Hello guys, welcome to my new vlog. आज पनि तपाईँहरूको माझ म सन्देश आइसकेको छु। अनि आज चाहिँ हामी मार्केट जाँदैछौँ, हामी दुईजना दाजुभाइ चट्टसँगले होइन। अनि यो चाहिँ हाम्रो कम्पनी हो। यो यता एरिया चाहिँ, यो मासतिर चाहिँ हाम्रो एल्डिस भन्ने हाम्रो कम्पनी हो। अनि हामी चाहिँ मार्केटतिर यसो किनमेल के छ कसो छ, अब पहिलोचोटि रोमानियामा आएर मार्केटतिर जाँदैछौँ। अनि दाइ गमक्क परेर हिँडिरहनु भएको छ, किनकि हिरो हुनुहुन्छ, रोमानिया केटीहरू पट्याउँदै हुनुहुन्छ उहाँले चाहिँ। म चाहिँ अब दाइ पछि पछि जस यतातिर एकदम चिसो चिसो मौसम हुँदैछ, अलिअलि चिसो लागिरहेछ अनि हिउँ पर्छ कि भन्ने भइरहेछ।
हिउँ पर्ला जस्तो भइरहेछ।
जे होस् अब हामी मार्केटतिर जान्छौँ अनि कता कता घुमिन्छ हेर्दै जाउँ। अनि मार्केटतिर यसो घुमघाम गरेर अलिकति केही सामानहरू किनेर लिएर आउनु पर्छ। अब यहाँनिर त्यो सुँगुरको मासु र भात मात्रै कति खानु भनेर अब केही एक्स्ट्रा खानाहरू पनि खानुपर्छ नि त, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अनि हाम्रो पैसा पनि आयो अस्ति, अलिकति अलिकति दिइरहेछ हामीलाई। अनि त्यही हो, त्यही पैसाले चाहिँ हामी त्यो पैसा भएपछि कहाँ बिकाउँ बिकाउँ भएर अनि हामी चाहिँ पैसा बिकाउनलाई हिँड्दैछौँ। गाइज चाहिँ हामी मार्केट एरियातिर आइसक्यौँ है। अनि यो चाहिँ कालारासी भन्छ यो एरिया चाहिँ। अनि अहिले चाहिँ हामी कालारासीतिर आएछ। उतातिर चाहिँ यता पछाडिपट्टि चाहिँ आज रडिङ सिल भइरहेको छ। अनि त्यहाँनिर चाहिँ गेमहरू यताउता केही भइरहेको थियो, पुलिसहरू थियो, त्यही भएर मैले खिचिनँ। त्यो के हो अब यताको नियम सेम थाहा छैन, अब पक्रेर माओघरतिर लग्यो भने के गर्नु भन। अनि यतातिर गर्दैथ्यो। जस यहाँको सिस्टम चाहिँ एकदम मन पर्यो। मान्छे आउने बित्तिकै, मान्छे हुने बित्तिकै टक्क गाडी रोकिने अनि मान्छेलाई क्रस गर्न लाउने, एकदम सिस्टम गुड। त्यत्तिकै युरो भनेको रहेछ नि त। लगाइ चल चाहिँ हामी हिँडे हिँडेछौँ होइन, कहाँ हिँड्ने हो अहिले नयाँ मान्छे, हामी कहाँ हिँड्ने त्यो पनि थाहा छैन। हिँडे हिँडेछ, अब हराइने हो कि भन्ने डर पनि छ, तर हराइँदैन होला। यसो घुम्दै जाउँ नयाँ नयाँ ठाउँमा अलिअलि हिँड्दैछ। अब क्यामेराहरू वाच गरिरहेको छ। फाइनल गाइज अहिले चाहिँ हामीले बिस्कुट र फुटी चाहिँ किन्यो होइन, अरू त किन्ने उयो नै छैन। जस अब भोक लाग्यो नि त, भोक लागेपछि हामीले चाहिँ यो एउटा फुटी, एक एकवटा फुटी अनि एउटा बिस्कुट किन्यो। ओइ मासले कुकुरले त सादो लग्यो यार कुकुरले। ल यहाँनिर चाहिँ अब धेरै बोलाउँदैन, कुकुरहरू पाउँछ। अनि जस हामी दुईजना हिँड्दा छौँ। अब चाहिँ हामीले बाहिर बिस्कुट बसेर खाँदाखेरि अलिकति लाज हुने भयो, त्यही भएर अनि हामीले चाहिँ केएफसी मगाएको छौँ यहाँनिर। केएफसी अनि त्यो अहिलेको फुटी खानालाई हामी तयार हुनेछौँ। यहाँनिर हामी खानेछौँ चट्टसँगले है। उतापट्टि त्यो कमाएर बसिरहेको छन् दुईजना। कस्तो दामी छ? अब म पनि खान्छु, के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ।
नर्मल चिकन पकाएको।
मोबाइल दामी छ। अहिले चाहिँ हामीले स्यान्डविचहरू खाएर बाहिर निक्ल्यौँ। अनि अब हामी खासै अब नयाँ ठाउँ नयाँ मान्छे खासै घुम्न कता हो के हो हामी जानिँदैन। अब त्यहाँ हामी अब कफीहरू यता के के सामानहरू लिएर चाहिँ हामी रुमतिर जान्छौँ अनि रुममै बस्छौँ। आजको भ्लग यस्तै हो, अब खासै केही भएन। अब अर्को अलिक पुरानो पुरानो भएपछि हामी भ्लग गर्दै जानेछौँ। अनि
अलि राम्रो राम्रो भ्लगहरू आउँछ अब पछि पछि।
अलि पछि पछि अलि राम्रो राम्रो भ्लगहरू आउँछ। यहाँनिर चाहिँ पुरै यो अहिले चाहिँ मलाई यहाँ आउँदाखेरि चाहिँ युरोप आए जस्तो लागिरहेछ, नभए चाहिँ आजलाई चाहिँ कहाँ जङ्गलमा गए जस्तो लाग्छ। अब हामी यहाँ तलतिर मार्केटतिर जान्छौँ, मार्केटमा गएर अनि यो कफीहरू के भएछ कफीहरू बुझ्छौँ। अनि कफीहरू किनेर लिएर गएर अनि रुमतिरै बसिन्छ। यता आउनु, हामी यहाँ मार्केटभित्र आएका छौँ। अनि यहाँ मार्केटमा के के किन्ने कफी एरियाहरू त्यस्तै के के किन्नुपर्ने छ। यो चाहिँ सिगरेट एरिया रहेछ। अब के किन्ने, कता भित्रपट्टि जाने होला हामी त होइन,
यता जानुपर्छ,
भित्र जाने कताबाट हो?
यता
अहिले चाहिँ हामी मार्केटभित्र घुमिरहेको छौँ। अनि यहाँनिर चाहिँ पुरै रक्सीहरू छ क्या, ब्ल्याक लेबलहरू के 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 छ यहाँ चाहिँ। जस पुरै वाइनहरू छ।
पुरै वाइनहरू।
मैले चाहिँ कफी लिएँ एउटा कफी। अनि अब के लिउँ के लिउँ भइरहेको छु म। अनि जस रमाइलो भएको छ। दाइहरू पनि यहाँ घुम्दै हुनुहुन्छ। रक्सी किन्न आउनु भएको हो क्या तपाईँहरू?
कहाँ रक्सी किन्ने हो? रक्सी खान्न नि।
पिउने मात्रै हो। ल हामी यसो घुम्दै
त्यो
पिलाउने।
पिलाउनेलाई।
आधा छ क्या।
रोमानियाको मार्केट पनि हामी एकचोटि घुम्यो। आज पार्कतिर जाउँ भनेको, यसो पार्कतिर पनि अब कता कता बाटो थाहा भएन, नयाँ भएर होला। अब अर्कोचोटि अलिक पछि पछि चाहिँ हामी घुमिन्छ। अनि यहाँ सामानहरू के के पाउँछ त भनेर खोज्दैछौँ।
टेन्सन नमान्नु।
एउटा कप पनि किन्नुपर्छ कि क्या हो भनेर भने। अनि यहाँनिर चाहिँ हाम्रो अहिले हामी आउँदा चाहिँ दुईजना मात्रै आएको थियौँ, अहिले चाहिँ मान्छे टन्नै भएको छन्, चार पाँचजना नै आएका छन्। अहिले चाहिँ हामी बाहिर निक्लिसक्यौँ, कफीहरू ल्यायो अनि काहीँहरू यताउता के के सामानहरू अलिअलि बोकियो। तर यहाँ युरोपमा सबैतिर यस्तै हो कि रोमानिया मात्रै यस्तो हो, तर मार्केटमा गइसकेपछि प्लास्टिकहरू दिँदो रहेछ, हातमा बोकेर यसरी हातमा बोकेर हिँड्नु पर्दो रहेछ। आउँदाखेरि चाहिँ ब्याग बोकेर आउनु पर्दो रहेछ मार्केटतिर आउँदा। के थाहा, म त उता हाम्रो नेपालकै जस्तो सम्झेर बसेको, अब केही दिन्छ होला यहाँ प्लास्टिक दिन्छ, त्यसमा लिएर आउने भनेर ल्याएको, तर दिएन। अब ठिक छ, अब हामी बाटो क्रस गर्छौँ, नेपाली हो जहाँबाट पनि गरिन्छ भनेर के भन्नु।
कतैबाट जाउँ न।
हामी मार्केट गएर पनि किनमेल गरेर फर्किँदैछौँ रुममा। अनि आजको भ्लग के कस्तो हो यस्तै हो। आज अब खासै घुम्न पनि गइएन, अब त्यो मार्केटतिर अलिअलि कहाँ सामान थियो सामानहरू किन्न गइयो। अनि यस्तो पार्क एरियातिर पनि यसो घुम्ने भनेको थियो, त्यतातिर अब थाहा नै भएन, अरू नयाँ मान्छे कता हो कता। अब अर्को नेक्स्ट भ्लगतिर चाहिँ हामी अलिक पुरानो हुँदै गएपछि देखाउनेछौँ। आजको भ्लग के कस्तो रह्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला र एसजी भ्लगलाई धेरै धेरै माया गर्नुहोस्। हस् त, धन्यवाद, बाई।